हेलो एभ्रिवान, मेरो सानो मिनी ब्लगमा हजुरहरूलाई स्वागत छ। आज म कहाँ जानेछु त हजुरहरूलाई देखाउने छु हो। यहाँ मेरो मिसेसहरू पनि रेडी हुनुहुँदैछ, मेरो छोरा पनि अब रेडी हुनु लुगा निकालिरहेछ रेडी हुनुको लागि है। अब कहाँ जाँदैछु तपाईँहरूलाई एकदम देखाउने छु नेक्स्ट भिडियोमा, हजुरहरू एकदम बनिरहनु। फाइनली अब घरबाट चाहिँ निक्लेको हो, घुम्ने निक्लेको। अब घरबाट अब गाडीमा चढ्ने भयो। रेडी? लु रेडी। अब आफ्नो आफ्नो स्टाइलमा। आरब कस्तो लाग्दैछ? झालमुरी खाँदैछ बिहान बिहानै। विक्रम त कहाँ गएको? कहाँ गएको?
खै कहाँ गएको भन न।
थाहा छैन। भिडियोमा लास्टसम्म बनिराख्नुहोस्। उहाँलाई त थाहा छैन, हामीलाई त के थाहा, भिडियोमा देखाउने। बाघपुल, बाघपुल खोज्दैछ। बाघ, बाघ, बाघ हेर्ने, बाघ, ऊ बाघ यहाँनिर बसिरहेछ बाघ चाहिँ। बाई बाघ।
Oh my God!
ए सबै भुस भइसकेछ बिहान छिटो उठेर। आरब त निदाइसकेछ यहाँ। हामी कहाँनिर आइपुगे एकपल्ट बोर्डमा हेर्नुहोस् ल, अन्त कमेन्ट गर्नुहोस् ल कहाँ आइपुगे। होइन हौ, किन लुगा के भन्दै थिइस् नि? लुगा लगिदिन्छु भनेर भन्दैछु मम्मीले त।
बिहाको मम्मीले लुगा किनिदिन्छ।
केही नखाइकन निक्लेको हो। अब अलिकति अब खानु पर्यो नास्ता सास्ता होइन, नास्ता खानु पर्यो। चाउमिन पाक्दैछ, आन्टीले बनाउनु हुँदैछ चाउमिन। यहाँ आन्टीकोमा चाहिँ मिठो पाउँछ, त्यो भएर चाहिँ त्यही कारण आएर यहीँ खान्छ हामी चाउमिन चाहिँ हो। यहाँ चाहिँ भेज पाउँछ, सबै कुरा भेज नि आन्टी, सबै भेज पाउँछ नि यहाँ, भेज पाउँछ।
कस्तो मजाको जग्गा नि, मजा जग्गा कस्तो लाग्यो?
दामी छ।
यो बाटो पो त तिमीहरू कुन चाहिँ बाटो गएको? बाटो पनि चिन्नु छोड्यो हो, झन्डै लड्यो। ऊ खाल्टा खुल्टी देख्दैछ।
ऊ माथिको हो क्या हो?
अँ, ऊ माथि सक्छ होइन हिँड्नु? हँ? यो चाहिँ हो गैरी बास। यहाँ गहिरोमा छ बास, त्यही कारण हो यो जग्गाको नाम गैरी बास। बाँसै बास छ नि त, त्यो भएर होला जग्गाको नाम गैरी।
बारिस बेसी भएर आएको।
बास बास पनि यहीँ छ, गैरी बास।
यहाँ बसेर डिस्टर्बै हुँदैन है।
शान्ति जग्गा छ, मजाको जग्गा।
बाटो उल्टालेर तल
यहाँ आमा र छोरा बाजिरहेछ बाटो उल्टा भयो भनेर हो।
त्यहाँबाट सर्टकट पर्छ नि त, यहाँबाट कस्तो लामो पर्छ।
छोरा पहिला आएको हो, त्यही भएर ऊ बाटो देखाउनु अगाडि अगाडि जाँदैछ दुईजना चाहिँ।
त्यो बाटो कस्तो लामो हिँड्नुपर्छ।
हामी चाहिँ गलेर स्या फेपे हुँदै हिँडिरहेछ।
त्यो बाटोमा
गल्यो अनुहार कुच्याउँदैछ, आइपुग्यो भन्दैछ माथिबाट। फाइनली हामी चाहिँ अब आइपुग्यो बहिनीको घर, थाकेर उकालो। मम्मी बाबा पनि यहीँ हुनुहुँदो रहेछ, म देखाउने छु है, हेर्दै गर्नुहोस् लास्टसम्म भिडियो। हालत खराब। Welcome welcome. खै पटेका पड्काएको, हामी आइपुग्यो।
लामो बाटो लिएर आयो नि। आएर यताबाट सिधै।
बाबा मम्मी पनि बसिराख्नु भएको रहेछ। उहाँ चाहिँ हुनुहुन्छ मेरो ज्वाइँ, उहाँ चाहिँ बहिनी,
बहिनी चाहिँ मैले भइरहेको।
उहाँ चाहिँ हुनुहुन्छ दिदी। यहाँ म्याडम बताउनु,
यहाँ त चिन्नु भएन होला, यहाँ त चिन्नु भएन।
उहाँ हुनुहुन्छ मेरो मम्मी, उहाँ हुनुहुन्छ ज्वाइँको मम्मी, उहाँ हुनुहुन्छ बाबा,
यो त ज्वाइँको मम्मीको के हो, काकी नि?
काकी, उहाँ चाहिँ हुनुहुन्छ ज्वाइँको मम्मीको काकी, उहाँ फुपू हुनुहुन्छ।
फुपू। ज्वाइँको।
गैरीबास आएको हामी हो। यहाँ आउनु न एकजनालाई म देखाउँछु, नेटवर्क नभएर गैरीबासमा जियोको नेटवर्क रहेन रहेछ, जियोको नेटवर्क नभएर के भइरहेछ यहाँ आउनु न देखाउनु
वाह, पहाड दामी देख्दो रहेछ नि।
नि। आगो तापिरहेछ, यस्तो घाम लागिरहेछ बाहिर, यहाँ आगो ताप्नु पर्खिरहेछ,
जाडो भयो अरे, नेटवर्क नभएर जाडो भएर। के भयो साक्षी?
नेटवर्क नभएर चाहिँ जाडो भइरहेको रहेछ।
इस्कुस गलिरहेको छ। इस्कुस।
हामी गैरीबासको डाँडामा हिँड्दैछु, उहाँ चाहिँ छ हिँड्नु नसक्ने मान्छे, हेर्नुहोस् जुम गरेर देखाइदिँदैछु। के भयो म्याडम? डाँडा हिँडेको यहाँनिर पछाडि छ भ्यू पोइन्ट। कुन चाहिँ भ्यू पोइन्ट हो ज्वाइँ त्यो? Dalgaun view point, Dalgaun view point यहाँ पछाडि छ हो। कस्तो मजाको छ त्यहाँ। यहाँ चाहिँ हामी आएको छु, ज्वाइँ, निशान सालो, अन्त विक्रम दाजु। अन्त विक्रम दाजु गलेको छ कि छैन हौ?
छैन म त।
गलेको छैन रे। म पनि गलेको त छुइनँ। यहाँ छ गल्ने मान्छे, एकजना मात्रै छ गल्ने मान्छे चाहिँ,
तपाईँहरू हिँडिबस्छ नि त, हिँडिबस्छ नि त, हामी त घरको घरमै।
त्यो पनि ठिकै हो।
प्रयागलाई भेटिँदा प्रयाग। स्याबास, लु भयो अब। स्याबास भयो। भयो अब घर
ह्याप्पी
बर्थडे, यस्तो बर्थडे भए चाहिँ यतिको
अँधेरो छ होला। हामी गैरीबासबाट लागेको, हेर्नुहोस् नजारा।
गइरहेको कि
अँधेरो छ। अब हामी चाहिँ गैरीबासबाट निक्लेको। मजा आयो बर्थडेमा?
मजा आयो।
गैरीबास जग्गा पनि देख्यो, अँधेरो अँधेरो भयो है। राति हुँदो अलिक छिटो बेलामा हामी निक्लिहालेको, तर जे होस् मजा आयो नि। मजा आयो कि आएन?
मजा आयो, मजा।
कस्तो लाग्यो?
एकदम मजा आयो, मजा।
मजा आयो, मजा आएछ।
इन्जोय।
आरबलाई
मजा आयो। मलाई झन् त्यहीँ बस्नु मन।
हुन्छ। धन्यवाद। के भयो अरे?
मलाई झन् त्यहीँ बस्नु मन लाग्यो।
अन्त ऊ आरबलाई त्यहीँ बस्नु लाग्यो। नेक्स्ट टाइम आउनु होला आरब। ल, एकदम रमाइलो लाग्यो गैरीबास, एकदम मजा आयो।